हाई गाइस, अहिले चाहिँ हामी welcome to my new vlog.
जाउँ अरूतिर होला। अब के अरे देखेन।
अहिले चाहिँ हामी घुम्न आएको छौँ नगरकोट। अनि नगरकोट जाने क्रममा अहिले बाटोमा ऐसेलु टिप्दै हो खानलाई। धेरै पछि देखेको ऐसेलु। मेरो भ्लग चाहिँ धेरै दिनपछि आएन किनकि मेरो एक्जाम चलेको कारणले। अब चाहिँ विकलीमा हप्तामा दुईचोटि आउनेवाला छ। अहिले चाहिँ हामी ऐसेलु टिप्दैछौँ। ए गाइस, यताको हेर्नु माहौल हेर्नु सक्नुहुन्छ गाउँघरको। पिस।
Hello guys, this is Nilima Rai.
निनिमा फुपाजु।
अनि
त्यही हो गाइस, अहिले चाहिँ हामी टक्क नगरकोटमा पुग्नुभन्दा अगाडि के के हुन्छ हजुरहरूलाई म सब देखाउनेवाला छु। अहिलेको लागि चाहिँ बाई बाई।
हेलो गाइस, हामी चाहिँ यहाँ
अहिले चाहिँ हामी गाडीमा चढिसक्यौँ। हेर्नु सक्नुहुन्छ ऐसेलु, मैले टिपेको ऐसेलु यस्तो। यो चाहिँ बच्चा बच्चामा धेरै खाइन्थ्यो, अहिले हेर्नु बाटैभरि ऐसेलु नै ऐसेलु छ।
आम्मै ऐसेलु त नि हेर्न केटा,
यी हेर्नु सक्नुहुन्छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ यता नगरकोट।
ऐसेलु न ऐसेलु।
यो हामी जर्सिङ बाबाबाट कता हो? जर्सिङ बाबाबाट कता हो?
दसैँ अब उँभो लाग्यो नगरकोटतिर, कार्तिकेतिर।
नगरकोटतिर, कार्तिकेतिर। अहिले चाहिँ हामी हजुरहरू यता आएर टक्क ऐसेलु सैसेलु खान सक्नुहुन्छ। अहिलेको सिजनमा धेरै ऐसेलुहरू पाइँदो रहेछ यता। यो चाहिँ पहिला बच्चा बच्चामा गाउँमा खाइन्थ्यो, अहिले चाहिँ धेरै पछि खाएर एकदम मिठो हुन्छ। फुपा चाहिँ खानुहुन्छ?
ऐसेलु कोठै छोडेँ भने जस्तै कुरा गर्छ तिमीले।
खानु न हजुर, तपाईँ खानु अलिकति खानु न।
ट्राई गरौँ त,
फोके फोके ट्राई गरिदिन्छ अब।
अलि धेरै लिन,
आम्मामा, लु हौ लु लु।
किरा छ कि छैन होला नि। तिम्रो खायो ऐसेलु?
हेर्नु गाइस, ऐसेलु ऐसेलु
यतै होला, यतै होला
हजुर, त्यतै हो।
है।
त्यो यता लाग्ने भन्थ्यो, यही हो के अरे त्यसो भए त।
बब्बाल छ गाइस, बब्बाल।
सोध्नै सधैँ
यही जस्तो अब यतै लाग्ने भन्थ्यो कि त्यो दिदीले।
कता
नबिर्सिकन।
भनेपछि यति यो बाटो चाहिँ रहेछ।
हामी बाटो भुलेर अलपत्रमा छौँ अहिले यहाँ। त्यही हो गाइस, आज दिउँसो के गर्छौँ, नुवाकोटमा गएर के गर्छौँ सबलाई डिटेल हजुर सबलाई म देखाउनेवाला छु।
के खान्छ भने एक प्लेट चाउमिन खान्छ।
अहिले चाहिँ गाडी फसेको अवस्था, गाडी नै फस्यो यार, के गर्ने अब, यस्तै छ अब गाउँघरमा, गाडी नै फस्यो अब, चढाएको थियो अब गाडी नै फस्यो, अब निकाल्ने लक्षणमा हामी। त्यही हो गाइस, अब चाहिँ हप्तामा दुईवटा भ्लग आउनेवाला छ। के हुन्छ कसो हुन्छ म मिलाएर हाल्नेवाला छु गाइसहरू। हजुरहरूले लाइक सेयर सब्सक्राइब हान्नु बिर्सिनु भएन। त्यही हो, हजुरहरूको सपोर्ट चाहियो मलाई।
त्यहाँबाट यता आइएछ क्या, कुनै नगरिकन।
गाडी निक्ल्यो, गाडी आयो गाइस। ओहो क्या बबाल यार यताको भ्यू हेर्नुहोस्, यताको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बबालै छ यार। पिस। हजुरहरू हाइकिङ पनि आउनु सक्नुहुन्छ यता, हिँड्नुको लागि पनि धेरै राम्रो रहेछ ठाउँ, शान्ति एकदम राम्रो। अघि हामी उताबाट आएको यहाँ आइपुगिन्थ्यो के, हावातालमा यताबाट आएर हामी लामो बाटो हिँड्नु नि, उताबाट आएको भए हामी यहाँ आइपुगिन्थ्यो, अब यताबाट आएर यस्तो बाटो आइपुग्यो। तर पनि केही छैन, एक्सपिरियन्स भने जिन्दगीमा एकचोटि एक्सपिरियन्स लिनुपर्छ जे कुराको पनि। त्यही हो। तपाईँहरूलाई एउटा कुरा है, तपाईँहरूले यस्तो खालको चक्लेट खानुभएको बच्चामा, योवाला औषधिवाला चक्लेट, योवाला एकदम मिठो हुन्छ यो चाहिँ। यो चाहिँ म अघि यो पहिला बच्चामा मैले डेन्जर खान्थेँ, अनि अघि त्यो सामान लिन जाँदाखेरि यो देखेँ क्या मैले, त्यही भएर अहिले चाहिँ यो 10 रुपियाँको 10वटा दिँदो रहेछ, 10 रुपियाँको होइन, 20, 10 रुपियाँको 10वटा दिँदो रहेछ। यो चाहिँ एकदम मिठो हुन्छ यो चक्लेट चाहिँ। के हो, मिल्क क्यान्डी पिस रे।
कसरी लिएर खाऊँ
बच्चामा धेरै खाइन्थ्यो, आज पनि फेरि ट्राई गर्न लाग्यो।
2 hours later.
पानी परेको अवस्था अहिले चाहिँ, पानी परेर मुसो लागेर
कसले सुनिँदैन।
गरेर मान्छेहरू बसिरहेको छ, मेघ भएको होला नि बिचरा। हामी अहिले कहाँ, यो ठाउँको नाम के हो? नगरकोट। 5 मिनटमा नगरकोट पुग्नेवाला छ। हामी चाहिँ अहिले नगरकोट आइसक्यौँ। हामी चाहिँ हाम्रो गाडी पार्क भएर अहिले हामी चाहिँ जाँदैछौँ। पानी परेर, पानी त त्यस्तो परेको छैन, सिमसिम परिरह। अहिले भर्खर रोकियो। यता मुनि चाहिँ मन्दिर हो। अनि त्यो गाइस अहिले चाहिँ हामी यहाँ नगरकोट, यता चाहिँ मेरो निनी, यता चाहिँ मेरो फुपाजु। त्यो गाइसहरू अहिले चाहिँ हामी नगरकोटमा आइपुगिसक्यौँ। चिया खाने हो त? चिया खानु हुन्छ, यतै बस्नु न। हस् त गाइस, अहिले चाहिँ हामी खाजा खानु लाग्यो। गाइस हामी चाहिँ अहिले खाजा खानु लाग्यो। आन्टीले अब रोटी बनाउनु हुँदैछ यहाँ, ताजा ताजा रोटी भर्खरै उहाँले रोटी बनाउनु हुँदैछ। अनि हामीले चाहिँ चिया खानु बसेको अहिले यहाँ। यो डिओजी डन अर्ग्यानिक रोटी, अर्ग्यानिक रोटी बन्दैछ है यहाँ चाहिँ अहिले तातो तातो यस्तो जाडोमा।
जोड्नु नदिने।
अहिले चाहिँ हामी नगरकोटतिर, नगरकोटको माथि भ्यू टावरमा जाँदैछौँ। अहिले चाहिँ हामी अन the way हो, हेर्नु सक्नुहुन्छ। यो यहाँको नगरकोटको छ खाजासाजा खाने ठाउँहरू, यिनीहरू सामान किन्नेहरू। यता यो, यता रिसोर्ट रहेछ। हामी चाहिँ अहिले जाँदैछौँ माथि। माथि अहिले त हुस्सो लागेको छ, नभए भ्यू बब्बाल देखिन्थ्यो। अहिले हुस्सो लागेको भ्यू पनि राम्रो देखिन्न होला। त्यो गाइस अहिले चाहिँ हामी अन the way हो, जाँदैछौँ। एकदम राम्रो छ यता ठाउँ चाहिँ, एकदम राम्रो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरूसँग हाइकिङ। अब चाहिँ हामी पुग्न आँट्यौँ तल। डिओजी डन। हामी चाहिँ चारजनाको, एक दुई, अनि यता फुपाजु, यता फुपाजु अनि म। आउनु न, आउनु न, देखिरहनु भएको के? अन्धेरी रात। लालीगुराँस फल्ने कहिले हो? गइसक्यो? आफ्नै तालमा है त। हामी चाहिँ अहिले आइपुग्न आँट्यौँ गाइस। नगरकोट, नगरकोट आइपुग्यौँ, नगरकोट। वाउ मा कसम सेक्सी भ्यू देखाएको छ, तर हेर्नुहोस् न भ्यू कस्तो मिठो भ्यू देखाएको छ यहाँबाट। तपाईँलाई म अझै देखाउनेवाला छु भ्यूहरू, राम्रो राम्रो भ्यूहरू देखाउनेवाला छु। यस्तो छ नगरकोटबाट भ्यू चाहिँ एकदम। मौसम अहिले अलि बल्ल बल्ल खुल्दैछ, पानी परेर होला। त्यो गाइस मान्छेहरूको भिड चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। अब टावर चढ्ने हो हामी चाहिँ, हामी माथि चढ्न लागेको हो कि। हेर्नु मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ, मान्छेहरूको भिड, माथि चढ्ने भिड। अब चाहिँ माथि चढ्ने हो। अनि हजुरलाई म कस्तो भ्यू देखिन्छ त्यही भ्यू देखाउने हो। खासमा हुस्सो लगाएर भ्यू त केही देखाएको छैन, त्यही पनि जति देखिन्छ त्यति देखाउँछु म तपाईँहरूलाई। गाइस अहिले चाहिँ म माथि टावरमा चढिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले भ्यू, यस्तो भ्यू देखिनेवाला छ। ऊ त्यता चाहिँ धुलीखेल जस्तो लाग्यो मलाई, धुलीखेलै होला। हेर्न सक्नुहुन्छ यहाँ घर यस्तो देखिन्छ भ्यू चाहिँ यहाँबाट चाहिँ। निनीहरू चढ्नु भएन। त्यही गाइस।
गाइस, अहिले चाहिँ हामी माथि टावरबाट मात्रै झरेर अहिले चाहिँ हामी तल जाँदै हो। हजुरहरूले देख्नुभयो होला कस्तो रहेछ भ्यू। अहिले खासै त्यस्तो मौसम खुलेको छैन, त्यही भएर त्यस्तो राम्रो देखेन। मौसम खुलेको भए चाहिँ राम्रो देखिन्थ्यो। त्यही हो, मैले तपाईँलाई देखाइहालेँ जति सक्दो भ्यूहरू। हजुरहरू आएर भिजिट गर्नु सक्नुहुन्छ। त्यही हो।
2 hours later.
ए गाइस, अहिले चाहिँ हामी भक्तपुर आइसक्यौँ। भक्तपुर दरबार स्क्वायर हेर्न सक्नुहुन्छ। नगरकोटबाट एकैचोटि भक्तपुर आएको, धेरै पछि भक्तपुर आएको। त्यही हो गाइस। ए गाइस, अहिले चाहिँ हामी भक्तपुर होइन, भक्तपुर दरबार स्क्वायरबाट भित्र गल्लीभित्र जाँदैछौँ, हिँड्दैछौँ। अब के हुन्छ, कता गइन्छ सबै। अहिले चाहिँ बेलुकाको 1 2 3 4 4:30 भयो टाइम। मेरो निनी हो। अहिले चाहिँ हामी जाँदैछौँ, अब कता जानु लागेको हो। म पनि धेरै पछि आएको भक्तपुर चाहिँ। त्यही हो। अब एकछिनपछि हामी खाना खान जान्छौँ होला। त्यही हो गाइस, भोक लाग्न थालिरहेको छ फेरि। भक्तपुर दरबार स्क्वायरबाट बाहिर निस्किसक्यौँ। अहिले चाहिँ हामी अब केही खाजासाजा खान जानु लागेको हो। केही खान्छौँ होला सायदै, भोक लागिरहेको छ। अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ। त्यही हो गाइस, हेर्नु सक्नुहुन्छ यताको माहौल।
2 hours later.
Guys, हामी चाहिँ अहिले भर्खर दिनभरि हामी चाहिँ घुमेर भर्खर घर आइपुग्यौँ। अनि आज चाहिँ हामी नगरकोट गयौँ, नगरकोटबाट फेरि भक्तपुर गएर भर्खर घर आइपुगेको। अहिले चाहिँ बेलुकाको कति 1 2 3 4 5 6 7, ठ्याक्कै 7 बज्यो, ठ्याक्कै 7 बज्यो, 7 बजी आइपुगेको छौँ। अब खाना पकाउनु लागेको, खानासाना पकाएर आजको लागि चाहिँ यति नै। होपफुल सबैलाई मेरो भ्लग मन पऱ्यो होला। अब चाहिँ हप्तामा 2वटा भ्लग आउनेवाला छ। त्यही हो गाइस, सबैले लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो। ओके, जय नेपाल।